नमस्कार आदरणीय दर्शकवृन्द, देश र विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई प्रथमतः नवदुर्गा प्रारम्भ भएको आज षष्ठम दिन माता कात्यायनीको तर्फबाट सुख, शान्ति, समृद्धि, ऐश्वर्यको मङ्गलमय शुभकामना र सन्तान सुखको पनि कामना गर्न गइराखेको छु। आउनु दर्शकवृन्द, माता कात्यायनीको आज घर घरमा पूजा पाठ र आराधनाका क्रमहरू प्रारम्भ भएका छन्। हाम्रो हिन्दू, हाम्रो संस्कृति, हाम्रो संस्कार र वैदिक विधान अन्तर्गत हामीले घटस्थापनाबाट माता शैलपुत्रीको पूजा पाठ र आराधना गरेर आज षष्ठम दिनमा उत्रिसकेका छौँ। दर्शकवृन्द, आउनुहोस् माता कात्यायनीलाई चन्द्रहासोज्ज्वलकरा शार्दूलः वरवाहना कात्यायनी शुभम दद्यात देवी दानवघातिनी। यस्ता श्लोकहरूले तपाईँ हामीले पुकारा गर्दै कात्यायनी विशेषतः सन्तान सुखको प्रतीक, शक्ति र साहसको प्रतीकको देवीको रूपमा मानिन्छ र छैटौँ स्वरूपाको जुन देवी रहनुभएको हुनाले साहस, पराक्रम र शक्ति देवीको रूपमा आजका दिनमा पुजिन्छ। दर्शकवृन्द, हिन्दू धर्मशास्त्रमा उल्लेख भएअनुसार कात्यायनी माता ऋषि कात्यायनको तपस्याको फलस्वरूप देवी दुर्गाको रूपमा धारण गरेको व्याख्या गरिएको छ। महिषासुर नाम गरेको राक्षसको अत्याचारबाट मुक्त गर्नको लागि माता कात्यायनीले युद्ध लडेको पनि दर्शकवृन्द देवी भागवत र अन्य मार्कण्डेय पुराणहरूमा व्याख्या गरिएको छ र उहाँले त्यो वध गरेर संसारमा शान्ति स्थापित गर्नुभएको र अनि साथसाथै सन्तान नहुनेलाई सन्तान दिनुभएको र अनि आजका दिनमै सम्पूर्ण गोपिनीहरूले भगवान श्रीकृष्णलाई यमुना नदीका किनारमा पतिको रूपमा प्राप्त गरौँ भनेर तपस्या गरेको कारणले गर्दा माता कात्यायनी कात्यायन नाम गरेका ऋषिबाट प्राकट्य हुनुभएको पनि विश्वास गरिन्छ। तसर्थ माता देवीको महत्त्व भने दर्शकवृन्द यसमा अपरम्पार छ, व्याख्या गरेर व्याख्या गर्न सक्ने अवस्थाहरू त छैनन्, तर पनि उपासकहरूले साधना गर्दाखेरिको अवस्थामा साहस, शक्ति, शत्रुबाट मुक्तिको आशीर्वाद भने प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर युद्धहरूमा असुर शक्तिको विनाशका लागि प्रकट भएकी देवी, जसको उपासना र अनि गर्नको कारणले गर्दाखेरि तपाईँ हामीले शक्तिको प्राप्त गर्न सक्छौँ र अनि साथसाथै प्रेम र विवाहको देवीको रूपमा पनि मैले पूर्ववत व्याख्या गरे अनुसार देवीलाई मानिने भएको हुनाले उनको वैवाहिक जीवनमा सुख शान्ति प्राप्त होस् भनेर पनि महत्त्वको रूपमा हेरिन्छ। र उहाँको कार्य भनेको दर्शकवृन्द जस्तै सन्तानको लागि सुख दिनु, शान्ति दिनु, समृद्धि दिनु, त्यति मात्र नभएर दुष्टहरूमाथिको वध गर्नु अनि साथसाथै साहस र दृढताका रूपमा उत्पन्न भएकी त्यस्ती देवीको दर्शकवृन्द तपाईँ हामीले उपासना गर्नको कारणले गर्दा शान्ति, समृद्धि र उन्नति अवश्य पनि प्राप्त हुनेछ। र अनि कात्यायनी माको आराधनाको कारणले गर्दा आत्मरक्षा, पराक्रम अनि त्यति मात्र नभएर न्यायको भावना बलियो बनाउने यस्ती देवीको दर्शकवृन्द तपाईँ हामीले षोडशोपचारले पूजा पाठ आराधना र अनि साधना त्यति मात्र नभएर दर्शकवृन्द शुद्ध मनले, पवित्र मनले माताको आराधना गर्नको कारणले गर्दा मुक्तिको बाटो पनि तपाईँ हामीले प्राप्त गर्न सक्नेछौँ। तसर्थ माता कात्यायनीको छैटौँ स्वरूपा निष्कर्षको रूपमा भन्नुपर्दा जसले हामीलाई आत्मविश्वास प्रदान गर्नुहुने कात्यायनी माता, सन्तान सुख शान्ति समृद्धि दिनुहुने यस्ती माताको तपाईँ हामीले पूजा पाठ गर्नको कारणले गर्दा शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।